जेनजी आन्दोलन जुन अहिले भर्खरै भयो त्यसमा युवा पुस्ताहरूले चाहिँ सुशासनको व्यवस्था कायम गर्नको लागि एउटा चाहिँ व्यवस्था नै परिवर्तन गर्न जुन एउटा चाहिँ उनीहरूको प्रयास थियो त्यसमा सफल पनि भयो। र अब मलाई लाग्छ आउने समयमा हुन त हेर्नुहोस्, अब ओभरअल जुन निजी सम्पत्तिको जुन भौतिक क्षति भएको छ त्यो कुरा गर्दाखेरि त आज धेरै मनोबल खस्किएको अवस्थामा छ, सबैजना खुस्किएको अवस्थामा छ। धेरै निजी सम्पत्तिहरूमाथि चाहिँ थाहा छैन किन यति ठुलो चाहिँ आक्रमण भयो, भौतिक क्षति पनि भयो। तर त्यसका बावजुद पनि एउटा चाहिँ हामी यो आशा ल्याउँ कि अब यो आउने समयमा एउटा सुशासनको व्यवस्था हुन्छ, देशले चाहिँ एउटा नयाँ गति लिन्छ कि। हेर्नुहोस्, सबभन्दा पहिला त के छ भने कुनै पनि उद्योगीले आफ्नो लगानी गर्दाखेरि त्यो लगानीको सुरक्षितताको लागि सबभन्दा पहिला चाहिँ हेर्छ कि मेरो लगानी छ, मेरो इन्भेस्टमेन्ट छ, त्यो सेक्योर छ कि छैन। अब यो आन्दोलनपछि जुन उद्योगहरूमा, आफ्नो व्यापारहरूमा जस्तो आज भन्नुहोस् न, मिनबहादुरजीको यति ठुलो चाहिँ संरचना, जसलाई हामी आज कहीँ पनि विदेशमा गएपछि हामी भन्थ्यौँ कि हाम्रो नेपाल जस्तो सुपर स्टोर चाहिँ वर्ल्डमा छैन, वर्ल्ड क्लास सुपर स्टोर हो यो भनेर हामी चाहिँ गर्वका साथ भन्थे। त्यो सुपर स्टोर, त्यस्ता ठुला ठुला सुपर स्टोरलाई पनि जुन खालको आक्रमणबाट चाहिँ एउटा चाहिँ भ्यान्डलाइज गर्यो, जलाइयो, त्यसबाट चाहिँ उद्योगीहरूले अब भित्रैबाट चाहिँ त्रसित पनि भएका छन् र भित्रैबाट चाहिँ मनोबल पनि खुस्किएको अवस्था त छ पक्कै नै। अब यसले साँच्चै कुरा गरौँ भने, किनभने उद्योग व्यवसाय भनेको एउटा हाम्रो आर्थिक मेरुदण्ड भन्छ नि, त्यो मेरुदण्ड हो कि उद्योग व्यवसायको प्रगति। कुनै पनि देशमा हामी चाहिँ यदि प्रगति हेर्छौँ, कुनै देशमा कुनै कसरी गरेको छ भने त्यहाँका इन्डस्ट्रियल डेभलपमेन्ट कसरी भएको छ, त्यहाँका चाहिँ एक्सपोर्ट इम्पोर्टहरू कसरी भयो, कुन कुन गतिमा कसरी लिएका छन्, त्यसका चाहिँ आज चाहिँ एक्सपोर्ट भर्सेस इम्पोर्ट कतिको छ त्यो कन्ट्रीमा, त्यही चाहिँ तपाईँको त्यसका डेभलपमेन्ट इन्डेक्सेसहरू चाहिँ तपाईँलाई देखाउँछ। त्यो केसमा हेर्दाखेरि अहिलेको जुन अवस्था छ त्यो अवस्थामा त अहिले नयाँ सरकार गठन भएको छ। अब हामी आशा गरौँ कि अब यो नयाँ सरकारले चाहिँ केही न केही एउटा रोडम्याप त पक्कै ल्याउला। डेफिनेटली मनोबल त खस्किएको छ, तर मनोबल खस्किएको छ भनेर हामी चाहिँ फेरि यो छैन कि मनोबल खस्किएको छ र हामी अब केही अब यो त यहाँ त अब लगानी नै गर्दैनौँ भन्ने कुरो। हामी व्यापारी हो, उद्योगी हो, उद्यमी हो, हामी यो सोच्छौँ कि होइन, राज्यले फेरि हामीलाई चाहिँ एउटा राम्रो सबल वातावरण प्रदान गर्यो भने हामी त्यसमा फेरि आफ्नो होस्ट यसै गरेर हामी आफ्नो गर्छौँ। हेर्नुहोस्, त्यसको जुन एउटा चाहिँ इनडेप्थ स्टडी गरौँ भने यो जुन वातावरण जुन भइयो, खलबलाइयो, त्यसको पछाडि चाहिँ धेरै कुराहरू छन् कि त्यसमा एउटा चाहिँ यो मात्रै होइन कि यो असान्दर्भिक भयो या तपाईँको यो भयो, फ्रस्ट्रेसन्सहरू त थियो नि। आज युवा पलायन भइराखेको छ। मैले बारम्बार यो कुरा चाहिँ गरिराखेका छौँ, सरकारले जुन पनि रूपमा युवाको पलायन रोक्नुपर्छ। हाम्रै देशमा चाहिँ रोजगारका यति अवसरहरू छन्, हाम्रो देशमा धेरै अपर्च्युनिटीले भरेको हाम्रो मुलुक हो। यसमा अपर्च्युनिटिजहरू युवाहरूको लागि, स्टार्टअपको लागि, उनीहरूको लागि चाहिँ कसरी फेसिलिटेसन गर्न सकिन्छ, उनीहरूलाई चाहिँ स्टार्टअप लोनदेखि लिएर उनीहरूलाई चाहिँ क्यापिटल सब्सिडी जस्तो पुँजीगत अनुदानदेखि लिएर हरेक कुराहरूमा चाहिँ तपाईँहरू चाहिँ नेपाल देशमै केही गर्नुहोस्, बाहिर जानु परेन भन्ने कुरो चाहिँ हामी जसरी पनि हामीले विगतका सरकारहरूलाई पनि हामी यो कुरा आग्रह गरिरहेको थियौँ। मैले व्यक्तिगत रूपले पनि म धेरैचोटि चाहिँ यो कुरा चाहिँ मैले राखेको छु कि हामीले युवा पलायन चाहिँ जसरी पनि रोक्नुपर्छ, किनभने युवा शक्ति नै यहाँबाट पलायन भइदियो भने भोलि चाहिँ कुनै पनि यहाँका सकल उत्पाद छ, ग्रोस डोमेस्टिक प्रोडक्ट, त्यो प्रोडक्टहरूको चाहिँ कन्जम्सन कहाँबाट बढ्छ? कन्जम्सन बढाउनको लागि त देशमा युवा त चाहिन्छ नि। त्यो यो एउटा फ्याक्टर हो। अर्को कुरो के छ भने रेमिटेन्सलेबाट चाहिँ देश चल्दैन। हेर्नुहोस्, हामी सोच्छौँ रेमिटेन्स यति खरब आयो, महिनाको यति खरब आयो, त्यो रेमिटेन्सले कुनै देश थोरै चल्छ। देश त तपाईँको इकोनोमीले चल्छ, आर्थिक एउटा चाहिँ गतिविधिहरू हुन्छ त्यसबाट चल्छ, होइन? त्यो दुईवटा कुरा चाहिँ धेरै इम्पोर्टेन्ट छ। अर्को तेस्रो कुरो चाहिँ मैले यसमा अहिले तपाईँहरूलाई चाहिँ यही सन्दर्भमा के भन्न चाहन्छु भने हामीलाई अब नेपालमा काम गर्नु छ भने फेरि यो पनि एनालाइसिस गर्न पर्ने आवश्यक छ कि युवाहरू किन अहिले चाहिँ गइरहेछ बाहिर। हामी कहाँ नीति नियमहरू चाहिँ यति जुन नीति नियमहरू छन्, ऐन नियमावलीहरू चाहिँ यति हामी कम्प्लिकेटेड बनाएका छौँ, यति चाहिँ जटिलहरू छ, त्यसले गर्दाखेरि कुनै पनि काम गर्नको लागि is of living र is of doing बिजनेसको अहिले चाहिँ वर्ल्ड वाइड कन्सेप्ट छ नि, त्यो कन्सेप्टलाई हामीले चाहिँ नेपालमा किन सार्न सक्दैनौँ भन्ने कुरो चाहिँ यो हरेक युवाको प्रश्न छ कि is of living. आज कुनै पनि काम गर्दाखेरि म तपाईँलाई इक्जाम्पल, सानो इक्जाम्पल दिँदैछु कि आज कोही मान्छेले भन्छ कि म उद्योग गर्छु, म आज म माइनिङ इन्डस्ट्रीमा छु, म भन्छु मैले एउटा माइनिङ खनिजमाथि आधारित कुनै उद्योग राख्छु भने मलाई खानीको खोजतलासदेखि लिएर त्यसको चाहिँ अनुमति पत्रदेखि लिएर भोगाधिकार वन क्षेत्रमा हुन्छन् 90 भोगाधिकारदेखि लिएर त्यस्ता कुराहरूलाई चाहिँ गर्नलाई नै यति समय खाइदिन्छ। अब तपाईँ पत्याउनुहुन्न, 2-2 3-3 वर्ष चाहिँ त्यसैमा चाहिँ त्यसको चाहिँ सिस्टम त्यो गर्न लाग्छ भने कहाँबाट चाहिँ तपाईँको यहाँ चाहिँ मान्छेले चाहिँ एउटा चाहिँ ल हामी अब निर्माण गरौँ यो गरौँ भनेर आँट गर्छन्, यति टाइम लगाउने भने। आज हामी छिमेकी राष्ट्रकै कुरा गरौँ, भारतका चाइना चिनका कुरा गरौँ, भारतमा तपाईँको आज चाहिँ वन क्षेत्र भयो भने 5 महिनामा तपाईँले चाहिँ माइनिङ लाइसेन्स पाएर तपाईँले काम गर्नुहोस् भनेर उत्खनन गर्नुहोस् भनेर भन्छ। यदि वन क्षेत्र छैन भने 3 महिनाभित्रमा तपाईँले हामी माइनिङ लाइसेन्स पाउँछ, तर हामी कहाँ 3-3 वर्षसम्म त्यो माइनिङ लाइसेन्सहरू पाउँदैन। एउटा यो इक्जाम्पल। त्यस्तै तपाईँको आज हामी कहाँ ठुलो सम्भावना भनेको हाइड्रो पावरको हो। 20,000भन्दा मैले चाहिँ एक्ज्याक्ट फिगर त भन्न सक्दैन, तर 20,000को हाराहारीमा फिगरको मेगावाटको अहिले हाइड्रो पावरहरू चाहिँ तपाईँको अब सामान्य सर्वोच्च अदालतको एउटा चाहिँ उसले चाहिँ गर्दाखेरि निकुञ्जमा भएका अब त्यहाँ गर्न सकेका छैन भन्नुहोस्। अब कसले पिपिए गरेका छन्, कसले कहीँ इन्भेस्टमेन्ट गरेका छन्, त्यहाँ अब काम गर्न सकेका छैन। यस्ता नीति नियमहरूलाई चाहिँ सरलीकृत बनाउन अत्यावश्यक छ। हेर्नुहोस्, यदि वास्तवमा हामीले चाहिँ यदि केही गर्नु छ भने देशमा। अरू कुरा पनि एउटा अर्को पनि कुरा गर्न लागेको म, आज केही समय अगाडि हाम्रो अहिले वर्तमान अर्थमन्त्रीज्यू हुनुहुन्छ, माननीय अर्थमन्त्रीज्यू रामेश्वर खनालजी, उहाँले चाहिँ 447 पेजको एउटा चाहिँ वृत्तचित्र पेस गर्नुभएको थियो, मार्गचित्र पेस गर्नुभएको थियो आर्थिक सुधारको। आर्थिक सुधार आयोगै बनेको थियो, त्यो आयोगको अन्तर्गतमा उहाँले चाहिँ एउटा चाहिँ त्यो मात्रै तपाईँको अहिले लागू गरिदियो भने धेरै कुराहरू छ त्यसमा, धेरै ऐन नियमावलीहरूलाई त केही नियमावलीहरू त खारिज गर्न पनि समेत भनेको छ। त्योलाई मात्रै अहिले लागू गरिदियो भने मलाई लाग्छ हाम्रो मुलुकले, हाम्रो देशले काचुली फेर्छ है। फेरि यस्तो छैन कि अहिलेसम्म सबै खतम भइसक्यो, अब सिद्धिएको छ, अब त केही हुन सक्दैन भन्ने कुरो छैन। हामी नेपाली जनतालाई अहिले पनि आशावादी हुनुपर्छ र हामी अहिले पनि यो मान्नुपर्छ कि हामी आफ्नो देशलाई चाहिँ ट्रान्सफर्म गर्न सक्छौँ। त्यस्तो केही पनि छैन, हामी ट्रान्सफर्म गर्न सक्छौँ। हामी सबै एकजुट भयो भने हामी हाम्रो देशलाई चाहिँ बनाउन सक्छौँ। हजुर, 2 दिन अगाडि आइतबारको दिनमा सम्माननीय प्रधानमन्त्रीज्यूले आफ्नो प्रधानमन्त्री तथा मन्त्री परिषदका कार्यालयमा हामी उद्योगीहरूलाई बोलाएको थियो, हामी गएको पनि थियौँ र उहाँले आश्वासन पनि दिनुभएको छ। हेर्नुहोस्, अब जे जस्तो भयो भयो, तर अगाडि समयमा तपाईँले जे जस्तो गर्नुहुन्छ त्यसमा चाहिँ सरकारले एउटा चाहिँ सकारात्मक कार्यमा सब तपाईँ सरकार जहिले पनि तपाईँ साथमा रहनेछ र तपाईँहरूको जुन मार्का पिर मार्का छ, जहाँ जहाँ जसलाई चाहिँ नोक्सानी भएको छ, हानि नोक्सानी भएको छ, भौतिक नोक्सानीहरू भएको छ, त्यसलाई पनि सरकारले एकदम विशेष गाह्यताको रूपले पनि सपोर्ट गर्छ भन्ने कुरो चाहिँ उहाँले आश्वासन दिनुभएको छ। र आशा गरौँ अब हिजो मात्रै अब नयाँ उद्योग मन्त्रीजीले पनि आफ्नो पद भार ग्रहण गर्नुभएको छ। मलाई लाग्छ बिस्तारै केही न केही अवश्य पोजिटिभ हुन्छ, किन अर्थमन्त्रीज्यू पनि एकदमै पोजिटिभ लाइनका मान्छे हो। यो अर्थ संसारको जस्तो इकोनोमी रिफर्म्सहरूको लागि चाहिने मान्छे नै हो अर्थमन्त्रीज्यू अहिलेको। हेर्नुहोस्, यसमा के छ भने जुन उद्योग अलिकति अप्ठ्यारोमा छन्, जुन उद्योगमा अलि नोक्सान पनि भएको छ, त्यस्ता उद्योगहरूलाई चाहिँ ब्याजमा मलाई लाग्छ अलिकति सहुलियत दिनुपर्छ। केही न केही रूपमा ब्याजमा तपाईँको अनुदान दिन सकिन्छ, विगतमा पनि दिएका छन्, हामीसँग उदाहरण पनि छन्। अर्को कुरो के छ भने कर्जाको जुन रिपेमेन्ट छ, कर्जालाई चाहिँ जुन पुनर्भुक्तानी छ, त्यसमा चाहिँ एउटा पुनर्तालिकाकरण पनि गर्ने मैले अहिले चाहिँ आवश्यक देखेको छु अहिले समयको हिसाबले। यो दुईवटा कुरा चाहिँ अहिले उद्योगको केसमा र अब व्यवसायको केसमा, जस्तो अब भनौँ न मिनबहादुरजीको अब सुपर स्टोरै पुरै जलाइयो गरियो होइन, त्यस्ता केसहरूमा जहाँ तपाईँको भौतिक क्षतिहरू भएको छ त्यस्ता केसमा उहाँलाई चाहिँ कुनै भन्सार छुटबाट हुन्छ कि केबाट हुन्छ, त्यस्तो फेसिलिटेसन चाहिँ सरकारले अवश्य नै गर्नुपर्छ, जसबाट चाहिँ हाम्रा उद्योगी व्यवसायीहरू पनि जुन मेरुदण्ड हो उनीहरूलाई पनि एउटा चाहिँ फेरि चाहिँ सबलता आओस्, उहाँको मनमा आओस् कि होइन, सरकारले पनि हामीलाई चाहिँ सपोर्टिभ वेमा चाहिँ हेरेको छ भन्ने। सिमेन्ट उद्योगहरू हजुर अहिले चाहिँ अलिकति अहिले डिमान्ड अहिले बर्खा महिनामा डिमान्ड अलिक कमै हुन्छ, माग चारैतिर एकदमै कम छ, अहिले झन्डा झन्डै आधीभन्दा कममा डिमान्ड घटेको छ। अहिले पुरा उत्पादन चाहिँ गर्न सकेको छैन। र साँच्चै कुरा गरौँ भने हामीले बारम्बार सरकारलाई पनि भनिराखेका छौँ कि अब कसरी हुन्छ, के हुन्छ, सरकारी खर्चहरू जुन छ त्यसमा कसरी कन्ट्रोल गरेर बरु क्यापिटल एक्सपेन्डिचर जुन अब प्रोजेक्टहरू छ, राम्रा राम्रा ठुला ठुला योजनाहरू छ, त्यसको कामहरू बढाउनुहोस्। देशलाई बनाउने कामहरू जुन हुन्छ त्यसमा चाहिँ सिमेन्टको खपत पनि होस्। र साथसाथै हामीले चाहिँ एउटा अर्को पनि आग्रह के गरेका थियौँ भने अहिले जति पनि रोडहरू छ त्यो कङ्क्रिट रोडबाट चाहिँ रोड निर्माण गर्नुहोस् ताकि स्वदेशी सिमेन्टको खपत बढोस्। बिटुमिन ल्याइरहेको छौँ हामी, वर्षको 9 अरब 10 अरबको बिटुमिन ल्याइरहेको छौँ। त्यो बिटुमिनबाट बनाएको सडक 1.5-2 वर्ष मात्रै खपत चल्छ। हाम्रो सिमेन्टको सडकहरूको लाइफ पनि धेरै ठुलो हुन्छ होइन। त्यसले गर्दाखेरि कङ्क्रिट रोड पनि हामीले चाहिँ अवधारणाका साथमै हामीले चाहिँ सम्बन्धित मन्त्रालयहरूमा त्यही कुरा अघि सारेका छौँ। कर र नीतिको विषयमा एउटा के छ भने सिमेन्ट उद्योगको एउटा चाहिँ अहिले कोइला जुन छ, कोइलामा एउटा हरित कर लगाइरहेको छ। मलाई लाग्छ त्यो हरित कर चाहिँ आवश्यक छैन। हेर्नुहोस्, सिमेन्ट उद्योगको कुरा गरौँ भने त्यो हरित कर चाहिँ खारिज गर्नुपर्छ, 5% and it is not at all.
कति पर्सेन्ट छ? ए हजुर।
यो हाम्रो अल्टिमेटली सिमेन्टको कस्टलाई बढाउने हो र हामीलाई कम्पिटेटिभ हुनभन्दा पनि रोकिने हो। अहिले तपाईँलाई साँच्चै कुरा गरौँ भने नेपालले एउटा राम्रो क्वान्टिटीमा सिमेन्ट निर्यात गर्न थालेको थियो, तर अहिले फेरि तपाईँको आएर चाहिँ भारतीय सिमेन्टसँग अब प्रतिस्पर्धा गर्न नसकेको अवस्था पनि हो र सिमेन्टको एक्सपोर्ट पनि घटेको छ। त्यसमा एउटा फ्याक्टर यो पनि छ कि तपाईँको हरित कर जुन छ नि लगाइराखेको छ, त्यो हरित कर चाहिँ मलाई लाग्छ घटाउनुपर्छ। अरू बाँकी चाहिँ पहिला के थियो भने एक्साइजमा तपाईँको एउटा फिक्स थियो, एक्साइज फिक्स थियो, 11 रुपियाँ बोराले लिइरहेको थियो। अहिले पर्सेन्टेजमा गऱ्यो, त्यसले गर्दा पनि अलिकति सिमेन्टको चाहिँ हाम्रो अहिले करमा एउटा चाहिँ त्यो एक्साइजको कारणले गर्दाखेरि हाम्रो लागत चाहिँ बढेको छ। अब त्यसलाई चाहिँ कस्ट यस्तो छ यो यसमा प्रशान्तजी, हामीले सिमेन्टको मूल्य जहिले पनि के हुन्छ, बर्खा महिनामा र हिउँद महिनाको प्राइस फरक हुन्छ।
यो जस्तै।
तपाईँ पुरानो 10 वर्षको इतिहास हेर्नुहोस्, तपाईँको झन्डा झन्डै 70-80देखि लिएर 100 रुपियाँको फरक आइहाल्छ कि, किनभने डिमान्ड छैन भने मान्छेले कस्ट प्राइस या कस्ट प्राइसभन्दा कममा पनि माल बेच्ने बाध्य हुन्छन्, किनभने उनीहरूलाई क्यास फ्लो मेन्टेन गर्नुपर्ने हुन्छ। तर सिजनमा चाहिँ तपाईँको 70-80 रुपियाँ 100 रुपियाँ बढेको हुन्छ। गत वर्ष पनि निर्माण व्यवसायीहरूले जुन कुरा उठायो कि सिमेन्ट यति बढ्यो उति बढ्यो, यो हामीले चाहिँ त्यो कुरा चाहिँ क्लियरिफाई पनि गऱ्यो र तपाईँ चाहिँ रेकर्ड पनि हेर्नुहोस्, यो यस्तो चाहिँ त्यस्तो कुनै बहुत ठुलो चाहिँ बढ्यो भन्ने कुरो छैन। हामीले हिउँद महिनामा यो प्राइस बढ्छ हरेक वर्ष हो। यसपालि चाहिँ बर्खा महिनामा प्राइस नर्मल घट्थ्यो 70 रुपियाँ, तर यसपालि चाहिँ प्राइस चाहिँ 120, 30, 40सम्म घटेको कारणले गर्दाखेरि तपाईँलाई त्यो धेरै ठुलो डिफ्रेन्स देखियो। त्यसको कारण पनि के थियो भने बर्खा महिनामा यसपालि चाहिँ पटक्कै डिमान्ड नभएपछि मान्छेले कस्ट प्राइसभन्दा पनि 150-150 रुपियाँ घटीसम्म पनि माल बेचेको अवस्था छ। त्यो कुरो चाहिँ तपाईँको 4-5वटा यो पब्लिक लिमिटेड कम्पनीहरू छ, तिनीहरूकै ब्यालेन्स सिटले नै रिफ्लेक्ट गर्छ। एक एक क्वार्टरमा चाहिँ तपाईँको कति ठुलो ठुलो लस खाएको छ, 50-51 करोड रुपियाँसम्म एक क्वार्टरमा 3 महिनामा लस खाएको छ, त्यस्ता कम्पनीहरू पनि छन्। त्यसले नै थाहा।